What a month, man, what a crazy month. June 2025, damn fucking special. केही रिजनले नै गर्दा होला जुनलाई मेन्स मेन्टल हेल्थको मन्थ भनिन्छ। जुन 3मा आरसिबीले जित्यो र जुन 21मा हामी धुलिखेल सर्यौँ। भित्रभित्रै यो दुइटै चिज हुन्छ भन्ने होप त हराउन लागेको थियो, तर विराट कोहलीले भने जस्तै, "If your intention is right, you will be fine with everything you do in your life."
Intent, मेरे लिए सब कुछ इंटेंट ही है।
सायद त्यही भयो होला र सायद कुनै चिजलाई 2.5 वर्ष लाग्छ हुनलाई र कुनैलाई 18 वर्ष पनि लाग्छ, तर एट the and हुन्छ जरुर। त्यस्तै एउटा स्टोरी लिएर आएको छु आज मैले। कुर्सी टाइट पारेर बस्नु, पपकर्न लिएर बस्नु। Welcome to the vlog. Title हेर्नुभयो, थम्नेल हेर्नुभयो, सायद तपाईँलाई थाहा भइसक्यो होला भिडियो के को बारेमा हो, तर सायद तपाईँलाई फुल स्टोरी थाहा छैन होला र म आज त्यही स्टोरी लिएर आएको छु। केही दिनदेखि अर केही महिनादेखि नै भनौँ, हामी सबैजना स्टुडेन्टहरू, एआईको स्टुडेन्टहरूले आफ्नो कन्सर्न राखिरहेको थियौँ कि एआईलाई चाहिँ यहाँ पाँचखालमा हुँदैन विथ भ्यालिड रिजन्स। र केयुको कन्सर्न मान्छेहरू अगाडि हामीले आफ्नो गुनासोहरू राखिरहेको थियौँ। हामी आन्दोलनमा नि बस्यौँ, कालो पट्टी लगाएर नि घुम्यौँ, जे जे गर्नु पर्यो सबै एआईका स्टुडेन्टहरू मिलेर कलेक्टिभली हामीले आफ्नो साइडबाट इफोर्ट लगायौँ। तर यो पहिलोपल्ट चाहिँ थिएन, but luckily and fortunately लास्टपल्ट चाहिँ थियो र सबैले त्यही सोचेर एक लास्ट ट्राई चाहिँ गरौँ र फेरि केही भएन भने 4 साल सकाएर डिग्री लिएर जाम्ला चुपचाप भनेर हामीले एक लास्ट ट्राई गऱ्यौँ योपल्ट। र हामीले सुरु गरेको यो लास्ट इफोर्ट यस्तोमा परिवर्तन भयो।
मैंने सिक्के फेंके थे नदियों में, टूटते तारों से तुझे मांगा था। मैंने सपने देखे थे बस तेरे, पक्के दिल से तुझे पुकारा था।
यो थियो केही धुलिखेल, 28 किलो र कलेजको सिनहरू। मैले धेरै त खिचेको छैन, किनकि अब यहीँ बस्ने हो, पछि पनि खिचिन्छ, त्यो ठुलो कुरा भएन। अब स्टोरी कन्टिन्यू गर्दा म फेरि पाँचखाल लग्छु हजुरलाई र यो चाहिँ लास्ट टाइम लगिरहेको छु, अब यसपछि कहिले लग्दिनँ। So let's get back to Panchkhal र पाँचखाल टु धुलिखेलको जर्नी म यो भिडियोमा देखाउँछु। यो हो पाँचखालको हाम्रो कलेज। भिडियोमा ठिकै देखिरह होला, किनकि मसँग थोरै भिडियो खिच्ने स्किल पनि भएर होला। अदरवाइज यो ठाउँमा र यो कलेजमा खासै ठिकै भन्ने चिज केही पनि छैन, केही पनि छैन लिटरली। यो कलेज र यो पाँचखाल भन्ने ठाउँलाई मैले आफ्नो लाइफको 2.5 वर्ष दिएँ र आज यसलाई छोडेर जानुपर्दा मलाई थोरै पनि दुःख लागेको छैन। लास्ट दिन हामी छोडेर जान लाग्दा पनि कलेजको अगाडिको बाटोको यो हालत थियो।
ल, पाँचखाल अन्तिमपल्ट यस्तो बाटोमा। हिलो देखाएको छ कि नै भिडियोमा, I don't know. स्क्रिनमा घाम परिरहेछ, मलाई क्लियर देखाएको छैन, बट हिलो त यस्तो छ, दामी छ हिलो। यहाँ हेर्न।
बट लास्ट दिन हो भनेर मनमा नै खुसी पनि लागिरहेको थियो यही बाटो हिँडेर।
भिडियोमा भ्युज आउने बेला भइसक्यो।
भइसक्यो नि अब। त्यही रुन मन लागिसक्यो। अँ, सबै लगायो। त्योबाट फोन त्यहाँ छ। अरू सबभन्दा पहिला सामान बेसी हुँदा त छोड्ने कुरा दिमागमा आउँदा यहीँ छोड्यौँ हामीले। यो त लग्यो।
यो फ्रेम।
ए मा, विराट कोहली हेर, यो छोड्यो भने त सकिहाल्यो नि त कहानी। ओए, माउस प्याड त यहीँ छोडिरहेको थियो त, के हो पारा यस्तो? यो छोडे त केही फरक परेन, यिनीहरू छोड्नु भएन नि त। रुम लक गर्दैन, रुम खाली। अब धुलिखेलमा भेटौँ, धुलिखेलमा सामान मिलाउँछु त्यहीँ, अब भेटौँ डाइरेक्ट।
2.5 वर्ष पाँचखालमा हुँदा होस्टेल बसेँ म। अब धुलिखेल अथवा 28 किलो सर्दा चाहिँ रुम बस्नुपर्छ। रुम सुम सबै साथीले खोजिदिइसकेको थियो, मैले नहेरी ओके भनिदिइसकेको थिएँ र अब बेला आइसकेको थियो सामान सामान प्याक गरेर यहाँबाट निस्किने। कुनै सामान अरूको पुरानो, कुनै नयाँ किनेर मेरो नयाँ रुमको लागि सामानहरू जुटाएँ र एउटा गाडीमा पाँचजनाको सामान कोचेर 21 जुनमा हामीले पाँचखाल छोड्यौँ। र यो दुःख हेर्नु सबैको फेसमा पाँचखाल छोडेपछि।
आज 21 जुन स्याटरडे, म अहिले धुलीखेल स्पेसिफिकली भन्दा 28 किलोमा नयाँ रुममा आइसकेँ। सामानहरू सार्दा ओर्दा मेरो हालत खराब भइसक्यो।
अपडेट के हो भने धुलीखेल आयो हामी अब फाइनल्ली 28 किलो केयु स्टुडेन्ट भयो अब बल्ल। अनि तुषारले ऊ सामान मिलाएको मिलाइ छ, मेरो रुम मिलेकै छैन, मिल्नै खोजिरहेको छैन, किनकि मेरो बेड छैन कि बेडको मेन समस्या भइसक्यो यहाँ। त्यसपछि बेड मिलिसकेपछि सबै मिलिहाल्छ जस्तो छ। म पुरै रुम मिलेपछि रुम टुर दिन्छु एकचोटि। हुन त केही छैन त्यस्तो, रुम पनि हेरेको थिइनँ मैले, आजै आएर सामान लिएर आएँ डाइरेक्ट। ठिक छ, सब चिज ठिकै छ अहिलेसम्म। थाकिसकेँ म त।
ल आज यहाँ चारजना केटाहरू बिटेक इन एआईको यहाँ सरेका छन्, दीपक, अमित र तुषार र यहाँ उत्सव भाइ। ल अब सोधौँ यहाँ साथीहरूलाई कस्तो लागिरहेछ यहाँ, दीपक भन्नुहोस्।
उहाँलाई रमाइलो लागिरहेछ। मैले सोचेको थिइनँ यहाँ आउँछु, बस खुसी छु म, बवाल फिल भइरहेछ, एक्सपेक्टेसन भन्दा माथिको लेभलको भइसक्यो।
यो रुम कस्तो लागिरहेछ त तपाईँलाई?
रुम राम्रो छ, मैले फर्स्ट टाइम हेरेँ, पहिला हेरेको पनि थिइनँ, अनि यहाँ आएपछि बल्ल हेरेँ, म सामान लिएरै आएँ डाइरेक्ट। ठिक छ, ठिक छ अहिलेलाई। जे होस्।
अब यहाँ धुलीखेलमा के के गर्ने हो त?
धुलीखेलमा थाहा चाहिँ छैन, पाँचखालमा त केही नै गरिँदैन थियो, यहाँ चाहिँ अब केही न केही त गरिएला, पाँचखालभन्दा अलिक बेटर।
ल यहाँ अर्को साथी चाहिँ अब यहाँ दस्ता मिलाउँदै हुन्छ। कस्तो कस्तो फिल आइरहेछ तपाईँको होस्टेलको लाइफबाट छुट्टिँदा?
खै यार, आज त लास्ट थाक्यो, अरू त त्यस्तै हो।
ल अरू के भन्न चाहनुहुन्छ भने?
नै नै हो, ऊ त्यहाँ सोध्नु।
ल अर्को यहाँ साथी यहाँ ठ्याङ ठ्याङ र ठुङ ठुङ गर्दै हुन्छ, यहाँ हाम्रो के भन्नु ह्यान्डिम्यान होइन, हाम्रो सिआर। ल भाइ तिमी यहाँ कसरी यहाँ दाईहरूसँग कसरी आयो, कसरी के भयो, ल बुझाउ होइन थोरै छोटकरीमा।
कसरी आयो? मलाई एकचोटि जान्छ भनेर सोध्न थियो, मैले हुन्छ भने आएँ। साँच्ची। हजुर,
अरू साथीहरूलाई छोडेर आउँदा एक्लै कस्तो?
साथीहरू आइरह।
ल डिएन आजको लागि यति नै, अब भोलि कुरा गरौँला।
3-4 दिनै लाग्यो मलाई मेरो पुरै रुम अर्गनाइज गर्न। टाइम ल्याप्समा नि नोटिस गर्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट डेको क्लिप्सहरू छ। र सबै मिलाइसकेपछि मेरो रुम यस्तो देखिन्छ। बहुत मेहनत लाग्यो मेरो रुमलाई यतिको बनाउनलाई विथ लिमिटेड बजेट। कार्पेटको सट्टा नि मैले फर्म राखेको छु तल। र यो मेरो गेमिङ चेयर, यो मेरो सेकेन्ड ह्यान्ड बेड र यो मेरो कपडा राख्ने सेकेन्ड ह्यान्ड कपडाको दराज, और के भन्छ यसलाई I don't know. So yeah यति थियो मुभिङ आउट फ्रम पाँचखालको स्टोरी अर भ्लग अर डकुमेन्टेसन। र यो थोरै भ्यू हाम्रो पढाइ हुने कलेजको। र यो चाहिँ धुलीखेलमा छ, नट 28 किलो। पहिला यहाँ स्कुल अफ ल थियो, अहिले सारेर सेन्ट्रल क्याम्पसमा लगेछ 28 किलोमा। र अहिले चाहिँ यो केयुआइसी भन्छ यो बिल्डिङलाई। केयुआइसी भनेको इन्टरनेसनल सेन्टर हो केयुको, जहाँ बाहिरको गेस्टहरू आयो भने यहाँ राखिन्छ। र अहिले हामी एआईको स्टुडेन्टहरू यही बिल्डिङमा सरेका छौँ, केयुआइसी भन्ने बिल्डिङमा धुलीखेलमा। पाँचखाल ऊ त्यहाँ तलतिर कतै छ। बादल लागेको दिन चाहिँ यहाँबाट यस्तो भ्यू देखिन्छ। मैले धेरै यो कलेजको रेकर्ड त गरेको छैन, अझै धेरै डिटेल्सहरू छ यहाँ देखाउन मिल्ने। यहाँको एउटा पुरै कलेज टुर जस्तो नै बनाउन सकिन्छ सबै चिज देखाएर। इफ तपाईँहरूको डिमान्ड छ भने चाहिँ कमेन्टमा भन्नु, इनफ डिमान्ड छ भने चाहिँ म पुरै एउटा कलेज टुर जस्तो नै बनाइदिन्छु। So that was it, that was the vlog. See you in next one. Bye bye.
वो कभी थी गाना, कभी ठिकाना, कभी थी प्यार और कभी थी सहारा, कभी थी वर्षा, कभी थी छाता, कभी थी दोस्त और
And यो दाढी साडी चाहिँ यस्तै हो, मैले क्लिन चाहिँ बाँधिदिएको थिएँ 2 दिन अगाडि यसो ट्राई गर्नलाई। एन्ड then I realise कि दाढीमा राम्रो देखिन्थ्यो, but let it be, who cares. फेरि सोचिरहेको थिएँ दाढी आएपछि भिडियो रेकर्ड गर्छु यो, बट आज फुर्सद थियो गरिहालौँ भनेर गरिरहेको छु, किनकि फेरि कहिले टाइम मिल्छ मिल्दैन। सो दाढी होस् नहोस् के नै फरक पर्छ, अर्को भिडियोमा आइहाल्छ। यसै नै हिरो देखाएको छ होला। सो बाई बाई, जिम जाने टाइम भइसक्यो मेरो।
अब एक कविता है तेरे नाम, अब हम इस मदिरा में डूबे जाए।
चाँडै चाँडै रेकर्ड गरिहाल्नु पऱ्यो भोइस ओभर, किनकि यो माइक मैले कति दिनदेखि चार्ज गरेको छैन, बिचमा सकिहाल्यो भने तनाव हुन्छ, फेरि चार्ज गर्न लाउनु पऱ्यो अनि मैले 2 घन्टा कुर्नु पऱ्यो। त्यति कुर्यो भने जिम जाने टाइम भइहाल्छ, म मिस आउट गरिहाल्छु आजको दिन। र आज रेकर्ड गरिनँ भने सायद म एक हप्तासम्म फ्री नै छैन होला।
वो बोला रही घर अभी बिजी हूँ काम से, पसंद आई बंदी वो दिखी थी ग्राम पे, करे नहीं हीला भी गाँव तेरे साथ के, सांपों की नगरी में चलूं मैं ध्यान से, तेरी कुछ इच्छा थी मेरे भी ख्वाब थे, पूछा था जो भी यहाँ सारे जवाब दे, तूने दी शिक्षा नहीं हारूंगा प्यार से।